सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ। लोकसेवा आयोगले हरेक वर्ष नेपाली सेनालाई सोध्न सक्ने सम्भावित सेटमध्ये पहिलो सेट लगेर तपाईँहरू माझमा उपस्थित भइसकेको छु। आजको सेसन विशेष रहनेछ। विशेष गरेर साथीहरूले चाहिँ तपाईँहरूलाई लोकसेवा आयोगले कस्ता खाले 50वटा क्वेसनहरू अनि एमसिक्यूमा सोध्ने गर्छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई एउटा सेट समाधान सहित चाहिँ उपस्थित भइसकेको छु। नभन्दै आज म तपाईँहरूको प्रश्नतर्फ लाग्छु। आजको पहिलो प्रश्न रहेको छ अङ्ग्रेजी तर्फबाट, I need dot dot pencil to write. Option A a, option B an, option C the, option D no article. यसको सही जवाब रहेको छ अप्सन ए अ। त्यसै गरेर अर्को प्रश्नतर्फ लागौँ। He is dot dot honest boy. Option A a, option B an, option C the, option D no अथवा नो आर्टिकल। यसको जवाब तपाईँले कमेन्ट मार्फत दिन नभुल्नुहोला। अर्को प्रश्न 3 नम्बर प्रश्न, he is dot dot tallest boy in the class. एमा छ अ, बीमा एन, सीमा the, डीमा none of the above अथवा नो आर्टिकल। 3 नम्बर प्रश्नको सही जवाब रहेको छ he is a. त्यसपछि अर्को रहेको छ you have go to school dot dot time, at, on, by, in. यसको सही जवाब तपाईँले कमेन्ट मार्फत दिन नभुल्नुहोला। पाँचौँ नम्बर प्रश्न, he want to Biratnagar dot dot bus, from, by, at, on. पाँचौँ नम्बर प्रश्नको सही जवाब रहेको छ बाई बस। बाई भनेको द्वारा। What is the plural form of this? जसको सही आन्सर रहेको छ अप्सन बी एस अथवा इएस तपाईँ हामीले थप्नुपर्ने हुन्छ सिङ्गुलरलाई प्लुरल बनाउनका लागि, है त। सातौँ नम्बर प्रश्न, choose the correct option. She is dot dot the bus every day. Taking, takes, is taking, take. जसको सही आन्सर रहेको छ अप्सन बी टेक। आठौँ नम्बर प्रश्न, he came here by bus is in the dot dot tense. यो कुन टेन्समा छ? Simple present, simple past, simple future, past continuous. आठौँ नम्बर प्रश्नको सही जवाब रहेको छ सिम्पल पास्ट। अर्को प्रश्न, what is the singular form of LEAVES, leaves? जसको सही आन्सर रहेको छ अप्सन सी LEAF, leaf हुन्छ, है त। दशौँ नम्बर प्रश्न, he played medal. This sentence is in the dot dot tense. Simple present, simple past, simple future, none of the above. जसको सही आन्सर रहेको छ simple past. Option B is the correct answer. अर्को प्रश्न रहेको छ नेपाली खण्डबाट, सगरमाथा कुन प्रकारको नाम हो? व्यक्तिवाचक, जातिवाचक, समूहवाचक, द्रव्यवाचक। जसको सही आन्सर रहेको छ व्यक्तिवाचक। अर्को प्रश्न, तल दिएका शब्दहरूमध्ये कुन विशेषण होइन? अग्लो, बाठो, चिप्लो, भोलि। यसको सही जवाब तपाईँले कमेन्ट मार्फत दिन नभुल्नुहोला। अर्को प्रश्न 13औं नम्बर प्रश्न, उनी मेहनती छिन्। यो वाक्यमा उनी शब्दले केलाई जनाउँछ? नाम, सर्वनाम, विशेषण, क्रियापद। जसको सही आन्सर रहेको छ विशेषण। नामको सट्टामा प्रयोगमा आउने शब्दलाई के भनिन्छ? सर्वनाम भनिन्छ। सुन चाँदी डट डट गहना महँगो हुन्छ। ले, लाई, बाट, द्वारा। सुन चाँदीले गहना महँगो हुन्छ। ले option A is the correct answer. 15औं number प्रश्न, भाइ डट डट आँप खाइन्छ। को, बाट, लाई, ले। भाइबाट आँप खाइन्छ, अरूबाट अथवा द्वारा भन्ने आँप खाइन्छ। सबै डट डट असल मानिसहरू मनपर्छ। ले, लाई, बाट, द्वारा। सबैलाई। Option B is the correct answer. दिएका मध्ये कुन चाहिँ बहुवचन मिलेको छैन? केटो केटाकेटी, डालो डालाहरू, फुल फुलहरू, बिरालो बिरालाहरू। यसको सही जवाब तपाईँले कमेन्ट मार्फत दिन नभुल्नुहोला। 18औं नम्बर प्रश्न, नेपाली व्याकरणमा वचन कति प्रकारका छन्? 1, 2, 3, 4। जसको सही आन्सर रहेको छ 2, एक वचन र बहुवचन। अर्को प्रश्न, आस्तिक शब्दको विपरीतार्थक शब्द कुन हो? नास्तिक, आस्तिक, तामसिक, अमृत। जसको सही आन्सर रहेको छ आस्तिकको चाहिँ नास्तिक। नास्तिक भन्ने साथीहरूले मिलाउनु भएको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नुहोला। अर्को प्रश्न, आधा दर्जन कापीको मूल्य रु 48 पर्छ भने 9वटा कापीको मूल्य कति पर्छ? Option A 52, option B 62, option C 72, option D 82। अब यो जान्नका लागि साथीहरूले आधा दर्जन भन्ने बित्तिकै तपाईँले 6वटा भन्ने सम्झिनुपर्छ। 6 भागा 48 गर्यो भने 8 छक 48 आउँछ, 6 आउँछ नि है। 6 इन्टु 9 गर्यो भने 9 छक्का कति हुन्छ? 72। Option C is the correct answer. Option C भन्ने साथीहरूले मिलाउनु भएको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नुपर्ने हुन्छ। अर्को प्रश्न, 6 जना व्यक्तिलाई रु 150 बराबर भाग लगाउँदा प्रत्येक व्यक्तिको भागमा कति रुपियाँ पर्छ? 50, 30, 10, 25। यसको सही जवाब तपाईँले कमेन्ट मार्फत दिन नभुल्नुहोला। अर्को प्रश्न, कुनै पनि अवस्थामा नाफा हुनका लागि तलका मध्ये कुन अवस्था सही हुनुपर्छ? अप्सन I खरिद दर भन्दा बिक्री दर बढी हुनुपर्छ। अप्सन आइआई बिक्री मूल्य भन्दा खरिद मूल्य कम हुनुपर्छ। अप्सन ए आई मात्र सही, अप्सन बी आइआई मात्र सही, अप्सन सी आई र आई दुवै गलत, अप्सन डी आई र आई दुवै सही। जसको सही आन्सर अप्सन डी दुवै सही। यो भनेको तपाईँको अगाडिको पछाडि, पछाडिको अगाडि मात्रै दिएको, बाँकी सबै सेम हो। 24औं नम्बर प्रश्न, 250को 50% कति हुन्छ? 50 भन्ने बित्तिकै आधा सम्झिने, 250को आधा कति हो? 125। Option B is the correct answer. योमा धेरै अनि समय बर्बाद गरिरहनु पर्दैन। अर्को प्रश्न, 2x plus 6 equal to 32 भए x को मान कति हुन्छ? Option A 13, option B 15, option C 11, option D 17। यसको सही जवाब तपाईँले कमेन्ट मार्फत दिन नभुल्नुहोला। 26औं नम्बर प्रश्न, नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? अप्सन ए 193 किमी, अप्सन बी 885 किमी, अप्सन सी 1127 किमी, अप्सन डी 1911 किमी। जसको सही आन्सर रहेको छ औसत चौडाइ भन्ने बित्तिकै जहिले पनि लम्बाइभन्दा कम हुन्छ भन्ने सम्झिने, अप्सन ए। यो चाहिँ चौडाइ हो भने 885 भनेको चाहिँ लम्बाइ हो। अर्को प्रश्न, नेपालको पश्चिमी दिशामा रहेको भारत र चीन दुवैसँग सिमाना जोडिएको जिल्ला तलका मध्ये कुन हो? अब चीन र भारत भन्ने बित्तिकै तपाईँले दुवै जिल्लालाई छुने भने त चीन र भारत दुवै देशलाई छुने जिल्ला त दुईटा छन्, ताप्लेजुङ र दार्चुला है। बी र डी क्यान्सल भइसक्यो। अब जसमध्ये तपाईँले ए र सी मध्ये चाहिँ एउटा छ। अब के भनेको छ? पश्चिम भनिसकेपछि सुदूरपश्चिम सम्झिने, जसको सही आन्सर दार्चुला। हाब्रे अथवा रातो पाण्डाका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? पर्सा राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज। जसको सही आन्सर रहेको छ लाङटाङ राष्ट्रिय निकुञ्ज। Option D is the correct answer. नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज रहेका छन्? Option A 10, option B 12, option C 13, option D 15। जसको सही आन्सर रहेको छ अप्सन सी 13वटा। अर्को प्रश्न, नदीका आधारमा नेपाललाई कति प्रदेशमा बाँडिएको छ? Option A 5, option B 6, option C 3, option D 7। जसको सही आन्सर रहेको छ 3, जुन चाहिँ विशेष गरेर कोशी नदीको आधारमा कोशी है, त्यसपछि भनेको चाहिँ तपाईँको गण्डकी र कर्णालीको कर्णाली गरेर चाहिँ तपाईँको 3वटा है त। नेपालको सबैभन्दा लामो नदी कुन हो? नेपालको सबैभन्दा लामो नदी कुन हो? कोशी, कर्णाली, गण्डकी, माथिका कुनै पनि होइन। यसको सही जवाब तपाईँले कमेन्ट मार्फत दिन नभुल्नुहोला। अर्को प्रश्न, काठमाडौँदेखि चीनको सिमानामा कोदारी जोड्ने सडकलाई कुन राजमार्गका नामले चिनिन्छ? पासाङ लामु राजमार्ग, पृथ्वी राजमार्ग, सिद्धार्थ राजमार्ग, अरनिको राजमार्ग। जसको सही आन्सर रहेको छ अरनिको राजमार्ग। Option D is the correct answer. अर्को प्रश्न, धुलीखेल बर्दिवास सडकलाई कुन हाइवेको उपनामले चिनिन्छ? पुष्पलाल, गङ्गालाल, बीपी, भक्ति। एबिसिडीका आधारमा तपाईँले चाहिँ कुन हुन्छ यसको जवाब कमेन्ट मार्फत दिन नभुल्नुहोला। अर्को प्रश्न, नेपालको राष्ट्रिय झण्डाका डिजाइनर को हुन्? शैलेन्द्र महर्जन, डाक्टर बलराम जोशी, दयाराम श्रेष्ठ, शङ्करनाथ रिमाल। जसको सही आन्सर रहेको छ अप्सन डी शङ्करनाथ रिमाल। अर्को प्रश्न, नेपालको राष्ट्रिय गानका सङ्गीतकार को हुन्? अमर गुरुङ, व्याकुल माइला, चक्रपाणी चालिसे, बैरागी काइला। यसको सही जवाब तपाईँले कमेन्ट मार्फत दिन नभुल्नुहोला। नेपालको राष्ट्रिय जनावर कुन हो? हात्ती, गैँडा, गाई, घोडा। जसको सही आन्सर तपाईँलाई थाहा छ, यो सजिलो प्रश्न, गाई। स्थानीय तह अन्तर्गत तलका मध्ये कुन पर्दैन? महानगरपालिका, नगरपालिका, गाउँपालिका, जिल्ला। जसको सही आन्सर रहेको छ जिल्ला।
जिल्ला पर्दैन, बाँकी सबै पर्छन्। अर्को प्रश्न, नेपालको मधेस प्रदेशमा कतिवटा जिल्ला रहेका छन्? 7वटा, 8वटा, 9वटा, 10वटा। जसको सही आन्सर रहेको छ 8वटा है त, 8वटा। तपाईले 7वटै प्रदेशको जिल्लाहरू याद गर्न सजिलो छ है। प्रदेश नम्बर 1 मा चाहिँ 14वटा, प्रदेश नम्बर 2 मा चाहिँ 8वटा, प्रदेश नम्बर 3 मा 13वटा, प्रदेश नम्बर 4 मा 11वटा, प्रदेश नम्बर 5 मा 12वटा, प्रदेश नम्बर 6 मा 10वटा, प्रदेश नम्बर 7 मा चाहिँ 9वटा भन्न तपाईले याद गर्न सजिलो छ। त्यही अनुसार चाहिँ याद गर्नुहोला। अफगानिस्तानको राजधानी तलका मध्ये कुन हो? कोलम्बो, काबुल, माले, मालदिप्स। कृपया यसको सही जवाब तपाईले कमेन्ट मार्फत दिन नभुल्नुहोला। अब लागौँ हामी 40औं नम्बर प्रश्नतर्फ। सार्कको सचिवालय कहाँ रहेको छ? नयाँ दिल्ली भारत, काठमाडौँ नेपाल, ढाका बङ्गलादेश, इस्लामाबाद पाकिस्तान। जसको सही आन्सर रहेको छ नेपालको राजधानी काठमाडौँमा चाहिँ सार्कको सचिवालय रहेको छ। त्यसपछि अर्को प्रश्नतर्फ लागौँ। तलका मध्ये नेपाली सेनामा रहने सबैभन्दा उच्च पद कुन हो? रथी, उपरथी, महारथी, सहायक रथी। कमेन्ट गरौँ त साथी हो। रथी, उपरथी, महारथी, सहायक रथी। जसको सही आन्सर रहेको छ तपाईको चाहिँ 41औं नम्बर प्रश्नको सही जवाब रहेको छ महारथी। महारथी भन्ने साथीले मिलाउनु भएको छ। अर्को प्रश्न, नेपाली सेनामा सबैभन्दा तल्लो पद निम्नमध्ये कुन हो? उपरथी, उपसेनानी, सुबेदार, जमदार। 42 नम्बर प्रश्नको सही जवाब रहेको छ अप्सन डी। त्यसै गरेर अर्को प्रश्नतर्फ लाग्छु। तल दिएका मध्ये खुकुरी क्रस पद दर्जनिक चिन्ह कुन हो? सहायक सेनानी, उपसेनानी, सहसेनानी, रथी। यसको सही जवाब 43 नम्बर प्रश्नको सही जवाब तपाईले कमेन्ट मार्फत दिन नभुल्नुहोला। 44 नम्बर प्रश्न, नेपाली सेनाको सहसेनानीको दर्जनिक चिन्ह कुन हो? खुकुरी क्रस सूर्य अर्धचन्द्र, बी खुकुरी क्रस अर्धचन्द्र, सी खुकुरी क्रस माथि राजदण्ड, अप्सन डी खुकुरी क्रस। जसको सही आन्सर रहेको छ अप्सन ए खुकुरी क्रस सूर्य र अर्धचन्द्र। अर्को प्रश्न, नेपालको संविधान अनुसार नेपाली सेनाको परमाधिपति को रहने व्यवस्था छ? यो त सबै साथीहरूलाई थाहा भएको कुरा हो। अप्सन ए राष्ट्रपति, अप्सन बी प्रधानमन्त्री, अप्सन सी रक्षा मन्त्री, अप्सन डी प्रधान सेनापति। यसको सही जवाब तपाईँले कमेन्ट मार्फत दिन नभुल्नुहोला। 46 नम्बर प्रश्न, नेपालको संविधानको धारा 267 को उपधारा 5 अनुसार नेपाली सेनाको प्रधान सेनापतिको नियुक्ति कसले गर्ने गर्छ? अप्सन ए सांसद अथवा संसद, अप्सन बी राष्ट्रपति, अप्सन सी प्रधान न्यायाधीश, अप्सन डी नेपाली अनि सेना नियुक्त समिति अथवा सेनापति नियुक्ति समिति। यसको सही आन्सर रहेको छ राष्ट्रपति। अर्को प्रश्न, सैन्य ऐन 2063 अन्तर्गतको क्षेत्राधिकारमा तलका मध्ये कुन व्यक्ति पर्दछ? सुरक्षासँग सम्बन्धित सबै सरकारी पदाधिकारी, सरकारी सेवामा कार्यरत सबै व्यक्तिहरू, नेपाली सेनाबाट सेवानिवृत्ति व्यक्तिहरू, नेपाली सेनामा नियुक्ति हुन छानिएका व्यक्तिहरू। जसको सही आन्सर रहेको छ अप्सन डी छानिएका भनेको भोलि तपाईँहरू अन्तर्वार्तापछि जागिरी हुनुहुन्छ नि, त्यही छानिएका व्यक्तिहरू। सैनिक ऐन 2063 बमोजिम नेपाली सेनामा नियुक्ति हुन अयोग्य हुने अवस्था तलका मध्ये कुन हो? 48 नम्बर प्रश्न, अप्सन ए गैर नेपाली नागरिक, अप्सन बी नैतिक पतन देखिने गरी फौजदारी अभियोगमा कसुरदार ठहर गरिएको, अप्सन सी मानवाधिकार हनन कसुरदार ठहरिएको, अप्सन डी माथिका सबै। जसको सही आन्सर रहेको छ अप्सन डी माथिका सबै। अर्को प्रश्न, नेपाली सेनामा कार्यरत अधिकृत कर्मचारीको अध्ययन बिदा कसले स्वीकृति गर्न सक्ने व्यवस्था रहेको छ? अप्सन ए रक्षा मन्त्री, अप्सन बी प्रधान सेनापति, अप्सन सी रक्षा सचिव, अप्सन डी नेपाल सरकार। जसको सही आन्सर रहेको छ अप्सन डी नेपाल सरकार। 50औं नम्बर प्रश्न अर्थात् आजको अन्तिम प्रश्न, नेपाली सेना सिपाही पदमा कार्यरत सैनिकले कति वर्षको उमेरसम्म सेवामा रही काम गर्न सक्नेछ? अप्सन ए 42 वर्ष, अप्सन बी 44 वर्ष, अप्सन सी 46 वर्ष, अप्सन डी 48 वर्ष। यसको सही जवाब तपाईले कमेन्ट मार्फत दिनुहोला। तपाईहरूलाई आजको सेट कस्तो लाग्यो कृपया जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला। यस्तै यस्तै शैक्षिक सामग्री प्राप्त गर्नका लागि तल दिएको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। सधैँ हामी तपाईहरूलाई नियमित रूपमा कुनै न कुनै नयाँ नयाँ शैक्षिक सामग्री लिएर उपस्थित हुने कुरा व्यक्त गर्दै आजको यो विशेष बसाइबाट तपाईँहरू माझबाट छुटिन चाहन्छु। धन्यवाद।